अन्तत नरेश भट्ट र ममता काफ्लेको केसमा यही 25 तारिक अर्थात् आउने शुक्रबार अर्को एउटा सुनवाई हुँदैछ। त्यसमा के के हुँदैछ भन्ने कुरा चाहिँ तपाईहरुलाई केही जानकारीहरू दिँदैछु। ममता काफ्लेको केस अहिले बिस्तारै छेलाउँदै गएको भन्ने दर्शकहरूलाई लाग्न सक्छ। यस विषयमा अहिले अमेरिकी सरकार पक्ष भने निरन्तर प्रभावकारी ढङ्गबाट अनुसन्धान अगाडि बढाइराखेको छ र अब आउने 25 तारिकको सुनवाईमा त्यहाँनिर प्रत्यक्षदर्शी भनेर केही व्यक्तिहरूलाई पनि सोधखोज गरिनेछ, जसमा नेपालीहरू पनि रहेको कुरा खुल्न आएको छ। किनभने त्यहाँनिर नेपालीलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्नको लागि ट्रान्सलेटरहरू र इङ्ग्लिसलाई नेपालीमा ट्रान्सलेट गर्नको लागि ट्रान्सलेटरहरू चाहिन्छ भनेर त्यहाँनिर त्यो कुरा पनि आएको छ। त्यसकारणले नेपालीमा को पर्छ त, कसलाई सोधखोज गरिन्छ भन्ने कुराहरू हुन सक्छन्। ममता काफ्ले र नरेश भट्टको सम्बन्धको बारेमा सबैभन्दा धेरै कसलाई थाहा थियो त्यो विषयमा पनि केही सोधखोजहरू हुन सक्छन्। त्यसको लागि चाहिँ नरेश भट्ट या ममता काफ्लेको परिवार या नरेश भट्टको परिवार मध्ये कोही हुन सक्ने अनुमान पनि गरिएको छ। अब आउने 25 तारिकमा के के हुँदैछ यो भिडियोलाई अन्त्यसम्म हेरेपछि सबै कुराहरू थाहा पाउनुहुनेछ र 25 तारिक पछिको सुनवाईपछि के के भयो, त्यहाँनिर नरेश भट्टले कस्तो बयान दिए, अहिलेसम्मको यो केसको अपडेट के छ र यो केस कहिले टुङ्गोमा पुग्छ, यी सबै कुराहरू हामी तपाईहरुलाई फेरि पनि जानकारी गराउनेछौँ। अहिलेलाई भने यो बाँकी भिडियो हेर्नुहोस् है।
ममता काफ्लेको हत्याको आरोप खेपिरहेका उनका श्रीमान नरेश भट्टलाई आगामी शुक्रबार यहाँ प्रिन्स विलियम काउन्टीको कोर्टमा उपस्थित गराइँदैछ। अप्रिल 25 तारिक शुक्रबारको दिनमा उनको ममताको न्याय सम्बन्धी केसका केही विटनेसहरूलाई पनि बयानको लागि बोलाइने भएको छ र अहिलेलाई चाहिँ आउट अफ स्टेटका विटनेसहरू भनेर भनिएको छ र त्यो विटनेसहरूको लागि चाहिँ इन्टरप्रेटरको व्यवस्था समेत गरिएको बुझिएको छ र विटनेसहरू को आउँदैछन् भनेर चाहिँ भनिएको छैन, तर यस अगाडि नै नाम सार्वजनिक गरिएको आधारबाट चाहिँ नेपाली पत्रकार सचिव मैनाली लगायत अरू केही विटनेसहरू चाहिँ केही नेपाली विटनेसहरू यसपटक हुन सक्ने, सम्भवतः ममताको आमा दाजुहरू पनि हुन सक्ने भनेर पनि भनिएको छ। तर यसको आधिकारिक पुष्टि भने कानुनी क्षेत्रबाट गरिएको छैन। यस अगाडि मार्च 20 तारिकलाई पनि एउटा मोसन राखिएको थियो छलफलको लागि, तर त्यसमा चाहिँ डिफेन्डेन्ट पक्षले त्यो चाहिँ फिर्ता लिएको थियो, त्यस कारणले त्यो क्यान्सल भएको थियो र यसपटक फेरि राखिएको छ। मनासस प्रहरी र सरकारी वकिलको पक्षबाट नरेश भट्टमाथि लगाइएको अभियोग अनुसार नरेश भट्टले गत सालको जुलाईको 29 तारिक राति ममताको हत्या गरेको त्यो एउटा आरोप, एउटा अभियोग छ उनीमाथि, मर्डर अभियोग। त्यसै गरी चाहिँ त्यसको अर्को दिन 30 तारिक 31 तारिकको दिनमा चाहिँ उनको शवलाई चाहिँ छेदविच्छेद बनाएको, काटकुट गरेको र त्यस पछाडि 31 तारिकसम्ममा त्यो शव चाहिँ गायब बनाइसकेको भनेर चाहिँ दुई तिनवटा मुद्दाहरू छन्। यसै गरी उनलाई चाहिँ प्रिन्स विलियम काउन्टी र यता फेयरफ्याक्स काउन्टीको जनरल कोर्टमा समेत मुद्दाहरू छन्। एउटा नयाँ पक्ष चाहिँ के छ भनेदेखि नरेश पक्षका डिफेन्डेन्टहरूमध्ये दुई तिनजना असिस्टेन्ट सहितका टिमहरूमध्ये एकजनाले चाहिँ नरेशको तर्फबाट यो केसमा चाहिँ गिल्टी प्ली गर्नुपर्छ भनेर यो बिचमा भनेको भन्ने कुरा पनि चाहिँ अनौपचारिक रूपमा बाहिर आएको थियो। किनकि मैले यो केस सम्बन्धमा हरेक मानिसहरूसँग फलोअप गरिरहेको हुन्छु, त्यस कारणले त्यो अनौपचारिक छलफल उनीहरूको बिचमा भएको थियो, तर त्यसले मटेरियलाइज रूप चाहिँ पाउन सकेन र उनीहरू अनानिमसली त्यो चाहिँ सहमतिमा आउन सकेनन्। त्यसले गर्दा उनीहरू चाहिँ बारम्बार मोसन राख्दै मोसन फिर्ता लिँदै गरिरहेका छन् डिफेन्डेन्ट पक्षबाट चाहिँ। अब कोर्टले हेरिरहेको केसमा यस्तै फैसला हुन्छ, यसरी हुन्छ भनेर हामीले भन्न त मिल्दैन पनि र भन्न हुँदैन पनि, होइन। के फैसला हुन्छ, कसरी डिस्कसन हुन्छ, त्यो वेट गरेर जे आउँछ त्यो कन्टेन्ट तपाईँहरूलाई दिँदै जाने हो। र अबको चाहिँ प्री ट्रायल यो पछाडि चाहिँ अप्रिलको 25 तारिक पछाडि चाहिँ एकैचोटि अगस्तको 27 तारिकमा एउटा प्री ट्रायल राखिएको छ र त्यस पछाडि भने फेरि सेप्टेम्बरको 8 तारिकदेखि अक्टोबरको चाहिँ 2 तारिकसम्म लगातार यसको चाहिँ बहस राखिएको छ। यहाँ लगभग हरेक अफिस डेहरूमा बहस छलफल राखिएको छ र त्यसबाट चाहिँ त्यो ट्रायलबाट चाहिँ अन्त्यमा एउटा फैसला आउनेछ। आगामी यही 2025 को अक्टोबरमा चाहिँ नरेश भट्टलाई कस्तो किसिमको कारबाही हुन्छ भन्ने कुराको फाइनल छिनोफानो हुनेछ।
अब शुक्रबार 25 तारिकको कोर्ट हियरिङको दिनमा म आफू पनि उपस्थित हुनेछु कोर्टमा र त्यहाँबाट के कस्तो किसिमको छलफलहरू हुनेछ र कस्तो आउटकम आउँछ, के डिसिजन हुन्छ, जजले के भन्नुहुन्छ र अरू समग्र पक्षबाट कस्ता प्रमाणहरू राखिन्छन्, के के छलफल हुन्छ, त्यो कुरा चाहिँ कोर्ट हाउसबाट निक्लिसकेपछि मैले तपाईँहरूलाई चाहिँ जानकारी गराउनेछु। प्रतीक्षा गर्दै गर्नुहोला। यस अगाडि कुनै नयाँ तथ्यहरू भएको खण्डमा चाहिँ म तपाईँहरूलाई 25 तारिक अगाडि पनि फेरि पनि अपडेट गराउन सक्नेछु। यदि यहाँहरू नर्दर्न भर्जिनियामा हुनुहुन्छ, कोही यता वरिपरि हुनुहुन्छ र कोर्ट हाउसमा जान चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ प्रिन्स विलियम काउन्टीको कोर्ट हाउसमा चाहिँ 9 बजे भित्र इन गरिसकेको हुनुपर्नेछ बिहान
ममता काफ्ले केसको एउटा अपडेट लिएर आएको छु। यो अपडेट के हो भने यही आउने शुक्रबार अर्थात् अप्रेल 25 तारिकको दिनमा बिहान 9 बजे कोर्टमा एउटा नयाँ हियरिङको लागि डेट सार्वजनिक भएको छ। यो हियरिङमा के हुनेछ त? कोर्टले जानकारी गराए अनुसार यो हियरिङमा चाहिँ केही मानिसहरूको टेस्टोमनी लिइनेछ। को को हुनेछन् त्यसमा भनेर एक्ज्याक्टली नाम चाहिँ सार्वजनिक गरिएको छैन, तर फ्रम अ नन रेसिडेन्ट भनिएको छ। नन रेसिडेन्ट भन्ने बित्तिकै अमेरिकामा नबस्ने कोही मान्छे भनेपछि सम्भवतः ममता काफ्लेको परिवारको सदस्य अथवा नरेश भट्टको परिवारको सदस्य हुनुपर्छ। त्यो बाहेक आउट अफ स्टेट विटनेस अर्थात् भर्जिनिया भन्दा बाहिर अरू स्टेटमा बस्ने विटनेसको पनि बयान लिने भनिएको छ। र यो कारणले गर्दाखेरि कमनवेल्थले चाहिँ सम्भवतः नेपाली नै भएको कारणले हुन सक्छ ट्रान्सलेटरको पनि माग गरेको। यो केसको फाइनल ट्रायल भने सेप्टेम्बरबाट सुरु हुँदैछ। हामी सबैलाई थाहा भएकै कुरा हो, हामीले पहिला पनि कुरा गरेका थियौँ। सेप्टेम्बरको 8 देखि 11 तारिकसम्म, 15 देखि 18 तारिकसम्म, 22 देखि 25 तारिकसम्म र 29 देखि 30 तारिकसम्म र त्यो बाहेक अक्टोबरको 1 र 2 तारिक पनि एभ्री डे बिहान 10 बजे सेसन सुरु भएर यसको फाइनल ट्रायल सुरु हुँदैछ भने प्री ट्रायल चाहिँ यसको अगस्त महिनाको 27 तारिकको बेलालाई तोकिएको छ दिउँसो 1 बजेको लागि। ममता काफ्लेको आमा गीता काफ्ले, ममता काफ्लेका दाई महेश काफ्ले अहिले ममता काफ्लेको छोरी निमासँग नै हुनुहुन्छ। उहाँहरूले नै छोरीको हेरचाह गरिरहनु भएको छ र छोरीसँग र ममताको परिवारसँग नजिक रहेका समाजसेवीहरूले जानकारी गराए अनुसार उहाँहरूको अवस्था एकदमै ठिक छ। छोरी निमाको पनि राम्रोसँग हेरचाह र टेक केयर भइरहेको छ। यो सँगसँगै नरेश भट्ट यति बेला कारागारमा नै छन्। हामी सबैलाई थाहा छ उनीमाथि विभिन्न चार्जहरू लागेका छन्। उनीमाथि आफ्नै श्रीमतीको हत्या गरेको, उनको डेड बडीलाई लुकाएको, डेड बडीलाई अङ्गभङ्ग गरेको लगायतका विभिन्न चार्जहरू लागिरहेका छन्। अब यो केस कसरी अगाडि बढ्छ, आगामी शुक्रबार हुन लागेको हियरिङमा के कस्ता कुराहरू सामान्य आउँछ, यो बारेमा हामी जस्ताको तस्तै विगतमा जस्तै the STV टाइम्सबाट सत्य तथ्य खबरहरू यहाँहरूमाझ प्रस्तुत गर्ने नै छौँ। हामी सँगै रहनुहोला। र ममता काफ्लेको जस्टिसको लडाईँ अझै सकिएको छैन, अझै पेचिलो बन्दै गइरहेको छ र जबसम्म ममता काफ्लेमाथि पूर्ण रूपमा न्याय मिल्दैन तबसम्म the STV times यो खबरलाई संसारभर छरिएर बसेका नेपालीहरूमाझ यसरी नै प्रस्तुत गरि नै रहनेछ, किनभने हामी तपाईहरूसँगै यो लडाईँमा साथमा छौँ। Justice for Mamata Kafle.
या चाँडो जे भए तापनि नेपालबाट आएर ममताको आमाले आफ्नो नातिनीलाई दाबीसहित कस्टडीको लागि निवेदन दिन सम्भवतः गइरहेकी छिन् अथवा चाहिँ सुनर अर लेटर, ढिलो या चाँडो जे भए तापनि अब ममताको आमाले बच्चालाई चाहिँ जिम्मा लिने सम्बन्धमा लिगल प्रोसेस चलाउनु पर्ने हुन्छ। त्यो चलाउन सक्छन् भनिसकेपछि चाहिँ यतातिर नरेशपट्टिबाट चाहिँ सकेसम्म बच्चालाई उतापट्टिको चाहिँ हजुरआमापट्टि जान नदिने र बरु नेपालबाट बुवा आमाहरू मगाएर त्यो बच्चालाई चाहिँ आफ्नो उहाँ बुवा आमाको हातबाट नेपाल पठाइदिने भन्नेतिर चाहिँ उनले सोचाइ गरेको भन्ने कुरा सुनिएको छ। अब यो कुरामा कति अथेन्टिसिटी छ त्यो सम्बन्धमा त बुझ्दै जाउँला होइन। तर अब यस्तो भयो भनेदेखि चाहिँ के होला त कानुनी रूपबाट भन्ने कुरा पनि हुन्छ। अब यसमा चाहिँ it is all about logics. के हुन्छ भने अब कानुनी अधिकार दुवैतिरको ग्रान्ड प्यारेन्टहरूलाई हुन्छ। अमेरिकाको नियमअनुसार त बराबरी नै हुन्छ दुवैतिरको ग्रान्ड प्यारेन्टहरूलाई होइन। तर अब नरेशकोपट्टि चाहिँ बाउ पनि भएको कारणले बाउ र ग्रान्ड प्यारेन्टहरू सबैजना भएको कारणले चाहिँ उनीहरूको पनि दाबी यसमा निरन्तर रहन्छ। त्यसो भएर अब अहिले चाहिँ बच्चा लगभग सरकारकै अधीनमा छ। यहाँको काउन्टीको सोसल।